रूस, कालुगा क्षेत्र, ट्रुबेत्स्कोये गाउँ। उच्च घण्टी टावर सँग जन्मको चर्च। यो घण्टी टावरमा चढ्नको लागि सिँढी हो। सिँढीहरू काठ र नयाँ छन्। वास्तुकारले इँटाको सिँढी बनाएनन्। र तिनीहरूले यो काठको सिँढी जहाँ तिनीहरूले गर्न सक्छन् जोडे। कुरूप र असुविधाजनक। यदि यी प्वालहरू भुइँ बीमहरू बन्धनका लागि बनाइएका छन्। त्यसपछि तहको उचाइ कम छ, जम्मा 1.5 मिटर। बीमको लागि आला समतल र आयताकार हुनुपर्छ। आधुनिक काठको बीम र सिँढी। यहाँबाट क्रल गर्न धेरै असुविधाजनक छ। यी सिँढीहरू चढ्नु एक्रोबेटिक स्टन्टहरूको साथ एक वास्तविक साहसिक हो। यो काठको बीमको लागि पूर्व डिजाइन गरिएको आला जस्तो देखिँदैन। यो पक्ष आकारमा पनि अनियमित छ। मन्दिरको गुम्बजको ढोल। सिँढीहरू र ताजा बोर्डहरू बनेको डेकिङ हालै बनेको छ। माथि पुरानो सिँढीका अवशेषहरू छन्। यो देख्न सकिन्छ कि बीमका लागि निचहरू उथले र बाङ्गो छन्। यस्तो आलामा भरपर्दो मोटो फ्लोर बीम सम्मिलित गर्न असम्भव छ। यद्यपि रेलिङका लागि प्वालहरू सही रूपमा बनाइएका छन्। प्वाल चिल्लो र गहिरो छ। आयताकार क्रस सेक्सनको काठको बीम यहाँ सुरक्षित रूपमा घुसाइएको छ। तर यी रेलिङहरू जोड्नका लागि प्वालहरू हुन् वा घण्टी टावरको खुला भागहरू ढाक्ने ढालहरूको लागि। माथिल्लो भागमा काठको सिँढीका अवशेषहरू छन्। काठको आधा सडेको टुक्रा। घण्टी टावरको भित्री परिधिमा सिँढी बनाइएको थियो। भित्तामा बीमका लागि प्वालहरू ठोकिएका छन्। दाँतेदार किनारहरू भएका बाङ्गो प्वालहरू। छेउमा इँटाको सानो टुक्रा बाँकी थियो। पुरानो काठको सिँढी। यो पछि संलग्न भएको देख्न सकिन्छ। फ्लोर बीमको लागि अनौठो प्वाल। आर्कको अर्को छेउमा रहेको प्वालसँग तेर्सो रूपमा पङ्क्तिबद्ध गर्दैन। वास्तुकारले इँटाले बनेको अग्लो बेल टावर बनाए। तर उसले माथिको छत र सिँढीहरू बनाएको छैन। यी प्वालहरू मचान जोड्नका लागि छोडिन्छन्। घण्टी टावरमा कुनै सिँढीहरू थिएनन्।